नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरु सामु विक्रम सम्वत 2077 साल पुष 21 गतेको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारीज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरुले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल पुष 21 गते मङ्गलबार, सन् 2021 जनवरी 5 तारिक, नेपाल सम्वत 1141 तिलवाथ सप्तमी, प्रमादी नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पुष कृष्ण सप्तमी तिथि, चन्द्रमा कन्या राशिमा, उत्तर फाल्गुनी नक्षत्र बिहान 6:39 रहनेछ। त्यसपछि हस्ता नक्षत्र सुरु हुनेछ। शोभान योग 8:13 रहनेछ। त्यसपछि अतिगण्ड योग सुरु हुनेछ भने वृष्टिकरण बिहान 5:19 रहनेछ। त्यसपछि बालकरणको सुरुवात हुनेछ। नेपालमा आज सूर्योदय बिहान 6:56 हुनेछ भने साँझ सूर्यास्त 5:24 हुनेछ। आज जन्म लिने बच्चाको कन्या राशि हुनेछ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा सक्खर वा गुड खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज गुरु गोविन्द सिंह जयन्ती परेको छ भने आज कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 10:51 देखि 1:28 रहनेछ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका फलहरू। मेष राशि। मेष राशिका लागि आज आमा वा मामाको आशीर्वादले काम गर्न सकिनेछ। त्यस्तै मनमा शान्तिको अनुभूति हुनेछ। सृजनात्मक र व्यवहारिकतातर्फ मन आकर्षित हुनेछ। घरायसी समस्या समाधान गर्न सकिनेछ। माया र प्रेमको वातावरण तयार हुनेछ। तर्क, विवाद र झैझगडा जस्ता क्षेत्रबाट लाभ मिल्नेछ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। दूरदराजको यात्राको सम्भावना रहेको छ। वैदेशिक प्रयोजनका लागि गरिएका प्रयासहरू सार्थक हुनेछ। स्वास्थ्यका दृष्टिकोणले समेत यो समय राम्रो रहेको छ। आर्थिक लाभ हुनेछ। ऋण सापटी लिन दिन आजको दिन अनुकूल छ भने पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। वृष राशि। वृष राशिका लागि आज बुद्धिपक्ष र प्राङ्गिक क्षेत्रमा राम्रो रहेको छ। त्यस्तै पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। अध्ययन, अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुनेछ। बौद्धिक क्रियाकलापप्रति झुकाव बढ्नेछ। व्यावहारिक र प्राविधिक काममा विशेष सफलता प्राप्त हुनेछ। त्यस्तै भाइ बहिनी र छोराछोरीले सहयोग गर्नेछन्। सन्तति पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। आफन्तले तपाईँको प्रशंसा गर्नेछन्। मन प्रफुल्ल र उत्साही बन्नेछ। घर परिवारमा रमाइलो जमघट हुनेछ। तपाईँले गर्न लागेको काममा सबैले साथ दिनेछन् र साँझमा दिनभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। मिथुन राशि। मिथुन राशिका लागि आज घर परिवार र छरछिमेकीमा असमझदारी बढ्न सक्छ। सामाजिक मर्यादा र प्रतिष्ठाका लागि सङ्घर्ष गर्नुपर्नेछ। त्यस्तै रोजगारी र बन्द व्यापारमा कडा परिश्रम गर्दा पनि सोचे जस्तो उपलब्धिहरू हात पर्ने देखिँदैन। हाकिम र मातापिता वा विशिष्ट व्यक्तिसँग वाद विवाद पर्न सक्छ। मनमा वैराग्य र निराशाका भावहरू सञ्चालन हुन सक्छन्। परिवारभित्रका झिना मसिना काममा धेरै समय खर्चनु पर्नेछ। त्यस्तै कामधन्दामा अर्काको भर नपर्नु राम्रो हुनेछ भने मित्र, सहयोगी र नातागोताको साथ पाइँदैन। निर्णायक क्षमतामा कमी आउनेछ। त्यसैले कुनै नयाँ काम गर्नु छ भने जान्ने बुझ्ने वा ठुलाबडाको सहयोग लिनु राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि आज सामाजिक काममा संलग्न हुनुपर्नेछ। त्यस्तै दाजुभाइ वा नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। पेसा, व्यवसाय वा रोजगारीका क्षेत्रमा सम्मान र साख जोगाउन सकिनेछ। आकांक्षाहरू पूर्ण हुनेछन्। आम्दानीमा कमी आउने छैन। त्यस्तै व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढंगले सम्पन्न हुनेछन्। अर्थलाभका अवसरहरू प्राप्त हुनेछ। त्यस्तै धार्मिक सामाजिक काममा प्रशंसित हुने अवसरहरू प्राप्त हुनेछ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। परोपकारी काममा दिलचस्पी बढ्न सक्नेछ। दिदीबहिनी वा कुटुम्बको काममा सघाउनु पर्नेछ। त्यस्तै मेवा मिष्टान र परिकार मिल्नेछ भने प्रतिष्ठा वृद्धि गर्ने समय रहेको छ। सिंह राशि। सिंह राशिका लागि आज नचिताएको ठाउँबाट धन लाभको संकेत छ। त्यस्तै सम्पत्ति लाभ गर्न अनुकूल प्रयास हुनेछन्। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साझेदार वा सहयोगीको संगतले फाइदा हुने काम गरिनेछ। व्यस्त दिनचर्या कायम हुनेछ। दूरदराजमा रहेका स्थान अथवा विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। पुरानो साथीभाइसित भेटघाट र राम्रो रमाइलो गरिनेछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। परिवारमा ठूलो जमघट वा कुनै धार्मिक सामाजिक कार्य सम्पन्न हुनेछ। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्नेछन्। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ भने बन्द व्यापार फस्टाउने योग रहेको छ। कन्या राशि। कन्या राशिका लागि आजको दिन राम्रो छ। यद्यपि क्रोध, प्रतिशोध, रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। नियमित तथा दैनिक कामधन्दा र व्यवसायबाट राम्रो फाइदा हुनेछ। गुमेका वा सापट्टिमा गएका धनहरू फिर्ता आउनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत राम्रो रहेको छ। त्यस्तै मन उताउलो, भावुक र चञ्चल बन्न सक्नेछ। आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। त्यसैले आफ्नो विचार र योजनाहरूलाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ। नाम दाम, प्रतिष्ठा र पुरस्कारहरू प्राप्त हुने योग छ भने नौलो र रमणीय स्थानमा यात्रा हुन सक्नेछ। तुला राशि। तुला राशिका लागि आज व्यय स्थानमा चन्द्रमा रहे पनि शुभ ग्रहको प्रभावले सरकारी, प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन रहेका विषयबाट लाभ लिन सकिनेछ। प्रेम सम्बन्धमा आएको तिक्तता हटाउने प्रयास हुनेछ। ढिलै भए पनि काम सम्पन्न हुनेछ। लामो दूरीको वा दूरदराजको यात्राबाट लाभ लिन सकिनेछ। त्यस्तै छिटो समाप्त हुने कुनै काममा लगानीको समय रहेको छ। चुनौतीका बावजुद नसोचेको कामहरू बन्न सक्नेछ। धैर्य र संयम भई अगाडि बढ्दा सफल हुने दिन रहेको छ। प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। त्यस्तै पारमार्थिक वा सामाजिक काममा धन व्यय हुने सम्भावना छ भने बन्द व्यापार सामान्य रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जानेछ। त्यस्तै विगतका कमी कमजोरीहरूलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काम गर्नुहोला। सफलता तपाईको मुठीमा रहनेछ। रोकिएका सरकारी कामहरू सुल्झाउने राम्रो समय छ। त्यस्तै आम्दानीमा कमी आउने देखिँदैन। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। त्यस्तै आर्थिक पक्ष सबल बन्नेछ। कारोबारमा गतिशीलता आउनेछ र व्यवसायबाट पनि राम्रै लाभ हुनेछ। माया प्रेमका लागि समय जुट्नेछ। त्यस्तै विपरीत लिङ्गबाट आवश्यक सहयोग मिल्नेछ भने नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। धनु राशि। धनु राशिका लागि आज विभिन्न जिम्मेवारीहरू निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्नेछ। यात्रा रमाइलो हुनेछ। उपहार प्राप्त हुने सम्भावना रहेको छ। स्वास्थ्यमा अचानक सानो समस्याहरू देखिन सक्नेछ, तर डराइहाल्नु पर्ने अवस्था देखिँदैन। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला तर काममा बाधा हुने छैन। साथीहरूसित मनोरञ्जनको अवसर जुट्नेछ। प्रयास साध्य समय छ भने धैर्य गरी मेहनत गरेमा कार्य सिद्धि हुन सक्छ। प्राविधिक काममा सफलता प्राप्त हुनेछ। आत्मविश्वास जाग्नेछ। अभिभावकको आशीर्वादले काम गर्न सक्छ। श्रममूलक काममा मन जानेछ। स्वास्थ्य सबल रहनेछ भने व्यवसाय बढाउने वा नवीन रोजगारीको अवसरहरू आउनेछ। मकर राशि। मकर राशिका लागि आज मद्दत लिन चाहनेको सेवा गर्ने अनुकूलता मिल्नेछ। त्यस्तै पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ। जीवनसाथी वा बालबच्चासँग भावना बुझ्ने प्रयास हुनेछन्। अभिभावक वा इष्टमित्रको शुभकामना र सहयोग प्राप्त हुनेछ। प्रयास गरेका काममा शुभ फल प्राप्त हुनेछ। गरेका काममा भाग्यले साथ दिनेछ। धार्मिक, सामाजिक वा सांस्कृतिक काममा रुचि बढ्नेछ। सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका कामहरू सजिलै सम्पन्न हुनेछन्। आस मारेको काम पनि पूरा गर्ने साहस र हिम्मत पलाउनेछ। विगतको परिश्रमको समुचित मूल्याङ्कन हुनेछ भने नसोचेको ठाउँबाट आर्थिक लाभ हुन सक्छ। कुम्भ राशि। कुम्भ राशिका लागि आज झिना मसिना समस्याको सामना गर्दै निरन्तरको लगनशीलता र सङ्घर्षपछि सफलता प्राप्त हुने दिन रहेको छ। चन्द्रमा अनिष्ट भए पनि राशिमा परेको राम्रा ग्रहको प्रभावले स्वास्थ्यमा सुधार आउनेछ। त्यस्तै सानोतिनो समस्याले तपाईको उत्साहमा कमी ल्याउने देखिँदैन। नयाँ काम थाल्दा व्यावहारिक लाभ पुग्नेछ। तपाईको व्यक्तिगत दृष्टिकोणले दूरगामी सकारात्मक परिणाम प्रदान गर्नेछ। दान पुण्यप्रति आकर्षित बन्नुहोला। झै झगडा र मुद्दा मामिलाबाट फाइदा नै हुनेछ। आर्थिक रूपमा सबल बन्नुहुनेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन् भने सामाजिक सम्मान र प्रतिष्ठा प्राप्त हुने दिन रहेको छ। मीन राशि। मीन राशिका लागि आज माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा आजको दिन व्यतीत हुनेछ। विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त सल्लाहबाट गरेका कामबाट फाइदा हुनेछ। त्यस्तै सन्तान पक्षको सहयोग मिल्नेछ। समय राम्रो रहेको छ। प्रशंसा, बढुवा वा जिम्मेवारी मिल्ने देखिन्छ। हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। परिवारजन र आफन्तजनसँग आत्मीय सम्बन्ध कायम हुनेछ। तपाईका विचार र भावनामा उनीहरू सकारात्मक देखिनेछन्। रमणीय र सुखद यात्राको योग रहेको छ। जीवनसाथी वा आमाको सल्लाहमा गरेका काममा सफलता प्राप्त हुनेछ। साझेदारीमा गरिएको व्यवसायबाट लाभ लिन सकिनेछ। हजुर, यो रह्यो मेषदेखि मीनसम्मका आजका राशिफलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई हेरेर लाइक, कमेन्ट तथा सेयर गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। साथै यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद। नमस्कार।